हिँड्नु हिँड्नु तपाईँहरू घर, ल ल हिँड्नु, चुपचाप हिँड्नु, चुपचाप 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 घर हिँड्नु, घर घर हिँड्नु, घर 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 हिँड्नु।
झगडा गरेर हुँदैन, बसेर कुरा गर्नु, बसेर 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 छलफल गर्नु, बस्नु, हल्ला गरेर हुँदैन कि, बस्नु न, बसेर कुरा गर्नु। बसेर बसेर छलफल गरौँ न। बसेर बसेर कुरा गर्नु न दिदी, अब भयो।
घर
के गर्छ यता लाग्छ टाइम त
उसको दिदी भेनाको घर बिग्रिन्थ्यो, मेरो बिग्रिन्थ्यो, यिनीहरूले हो नि कुरो त्यही हो।
तिमीले टाइम त उसको आफ्नो कुरा हो नि त।
मैले पनि त मनको कुरा, मेरो पनि त दिदीहरूको हो, यसरी पास गर्छस् गर्दैनस्, मेरो दिदीलाई दिनुपर्छ दिँदैन।
त्यही हो,
त्यो भइसकेछ, लेखापढ गर्नु बाँकी छ।
बिगार्ने यिनीहरू हुन्। किनभने यी दिदी भाइबाट निक्लेको मेरो घर बिगारे, उसको दिदी भेनाको घर बिगारे, ठोक्कै म गर्छु, ठोक्कै गर्छु।
त्यो अनि उसलाई
कस्तो कुरा, त्यस्तो कुरा त बसेर बसेर सबैजना कुर्सीमा बस्नुहुन्छ, मान्छेले राम्रो भन्दा बुझ्नुपर्छ।
चाहिँ तिर्नु ओके सक्दा ओके गर्ने
घर बिगारेको छ गाउँको
उसको त बिस्तारो
संरक्षण गर्ने होइन,
उठेको उहाँको पनि त, उहाँले पनि त मेरो दिदीले पनि त दिनु पर्यो नि त। उहाँले जग्गा बिगारेर मेरो
अनि उहाँको अंश जसले चलाउनु घर मान्दैन त्यो अघि स्वीकार गरिसक्नु अनि कुरा
तपाईँ यस्तो मैले के भनेर दाजु, मैले दुईटा कुरा गरेँ, मैले
तिमीहरूले गर्दाखेरि
होइन भने सिधै खारेज ठोक्को
मैले
त्यस्तो नभए पाऊ, त्यस्तो नभए लाम पनि होला।
किनभने उसको दिदी भेनाको पनि बिग्रेन, उसको घर व्यवहार पनि बिग्रेन, मेरो पनि बिगारेको थिएन।
हामी सबै कुरा
कुरो त्यसो
सहमतिको र पनि एउटा कुरा सबैजना बसेर बाबुमाथि बोलाएर सबैजना एउटा सम्झौता यस्तो घटना पनि
हो। यिनीहरू यस्तो छन् के बुझिहाल्नु भयो नि, सबै स्थानीयहरूले बुझ्नु भयो नि, र हाम्रो मिडिया कर्मीहरूले बुझ्नु भयो नि।
राम्रो घटना
हो, उसको दिदी भेनाको पनि बिगारेको थिएन, मेरो पनि बिगारेको थिएन, यिनीहरूले हुन् घर भनाउने र बिगार्ने यिनीहरूले हुन्।
के गर्नुहुन्छ? मलाई गोली ठोक्नुहोस्, कोही छ गोली ठोक्ने, मलाई ठोक्नुहोस्, मलाई मेरो गल्ती छ भने तपाईँले किन यसो गर्नुहुन्छ?
त्यही होइन, वास्तवमा जति भयो जति हो पनि यिनीहरू हुन्, यिनीहरू घर गाउँ समाज बिगार्ने, राज्य बिगार्ने यिनीहरू हुन्।
मलाई किन यसरी गर्नुहुन्छ? मलाई मार्नुहुन्छ, मलाई मार्नुहुन्छ,
ल
मलाई मार्नुहुन्छ।
निकाल्छु तपाईँहरूको किरिक किरिक निकाल्छु।
ए चुप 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 चुप, ल चुप बस, चुप बस, चुप बस, ल सबैजना चुप बस।
केही भइदिएन, यिनीहरूले के गरेको?
अब यो अघिको हाम्रो भित्रको माहौलबाट केही कुरा निर्णयमा पुग्नुको लागि हामीले बाहिर गएर पहिला हाम्रो निर्मला बहिनीको उसको माग अनुसार अंश भनेको यता आउनु बहिनी पनि यता बोलाउनुहोस् त, यता आउनुहोस्, यता यता।
अब एकछिन चुपचाप बस्ने सिकिदिनुहोस् ल।
अब अघिको हाम्रो छलफल बाहिरको कुरा सुन्नु बहिनीले, उहाँले एउटा जे भए पनि मानवताको हैसियतले अंश पहाडको तराईको मेरो नाममा हुन्छ भन्ने हुनु पर्यो भनेर अघि यो हलमा राख्नु भएको थियो। अब त्यसलाई चाहिँ बाहिर गएर उहाँको पनि सोच विचार पुऱ्याएर दमकको घर चाहिँ 11 धुर्की कति छ अरे, दमकको घर चाहिँ मेरो नाममा हुनुपर्छ भनेर त्यसमा हामी पहल कदमी गरेर सरसल्लाह गरेर ल ज्वाइँलाई पनि हामीले भनेर त्यो कुराहरू दिने लिने शर्त भएको छ। अब जाने टुङ्गामा मात्रै कहिले के हो। अनि अब रामकुमारको पक्षको कुरा चाहिँ के हो भन्दाखेरि उहाँको यही टेबलमा उहाँले लगेको हिनामिना भएको आफ्नो जिनजान उठाएर लैसकेपछि चाहिए जति नै लैजाओस् जे गरोस् होइन, त्यो उहाँ पर्यो। अब त्यसमा जम्मा जम्मी 12 लाख थियो। अनि उहाँ एकजना हाम्रो बाईवृद्ध बुढा मान्छे धनलाल, उहाँले के भने 12,000 नगरौँ 10,000मा, ए 12 लाख, 12 लाख नगरौँ 10 लाखमा मिलाउँ भनेर उहाँले स्वीकार गरिसक्यो। यो कुरा चाहिँ अहिले आएर यहाँ हाम्रो पूर्णाजीले चाहिँ ओहोर दोहोर लान्छ। यहीँ आएर गिटी फुटाएर खानेले भोलि तिर्न सक्छ, सक्छ भने स्वीकार गर, होइन भने कसरी तिर्छौ भने त्यसरी मिल त्यो कुरामा जानुहुन्छ।
त्यो कुरा त गर्नु पायो नि त, त्यो कुरा त गर्नु पायो नि त।
यहाँ रात परिसक्यो, रात परिसक्यो, तपाईँहरू निर्णय त्यो त आँटले जे गर्यो कसो गर्यो होइन।
दाजु एउटा कुरा तपाईँलाई
त्यसले गर्दा यत्रो जनप्रतिनिधिको रोहबरमा यत्रो हाम्रो न्यायिक समिति हाम्रो तुम्बिया मिग्लाजुङ गाउँपालिकाको उपाध्यक्षको एउटा उपस्थितिमा यहाँनिर यो कार्यक्रमलाई चाहिँ निम्ठाउनुको लागि कोत्रो कोत्रो पहलाएर यहाँ सबै पत्रकार, अब हाम्रो यहाँ सुरक्षाकर्मीहरू, बुद्धिजीवी, विभिन्न पार्टी दलका राजनीतिक दलका महिलाहरू, बुद्धिजीवीहरू, यी सबैको एउटा उपस्थितिमा यो कुरालाई त्यहाँसम्म पुगाएको। तर अहिले के अब तिर्नु सक्छस् भनेर त्यो पूर्णले मिल्छ? त्यसरी आँटले लगेर उसले तिर्नु पर्यो नि त नि। तपाईँहरूले छुन्छ त्यो कुराले, छोरीले छुन्छ, यो दुईजनाले तिर्छ नि त नि। कति सुन रहेछ खुरुक्क यहाँ खोलेर यहाँ सुनिदिनु। अनि एउटा एक महिनाको धार चाहिँ जमान पनि अब माग्यो, त्यो कुरामा स्वीकार भएको। अहिले चाहिँ यहाँ बिथल्ने, ल बिथल्ने जिम्मा लिनु पर्यो। रामकुमारको चाहिँ निर्णय हुँदैन, पीडित पक्षको निर्णय हुन्छ हुँदैन? तपाईँहरूले यो कुरा लानुहोस् न, चाहे उनीहरू जहीँ जाओस्, तपाईँहरूको काम भएपछि होइन।
मेरो पनि दाजु एउटा कुरा म पनि दाजु बोल्नु भए पनि बोल्यो होइन, उसले पनि
कुरा त्यो हो। त्यसरी मान्छे ओहोर दोहोर गर्ने अनि लाने, यहाँ समाजलाई दुःख दिने, समाजले चिनिसक्यो त यहाँ। यसरी पत्रकारहरू कहाँ कहाँबाट आएर चाहिँ यो एउटा पीडकहरूको प्रति उहाँहरूले ठुलो जिम्मेवारी लिएर चाहिँ यहाँ मान्छे दाखिला गरेर दिएछ। उहाँहरूले धन्यवाद दिनुपर्छ पत्रकारहरूलाई। यो कुरा खोइ त तपाईँहरूसँग कि आफ्नो दुना सोच्यो आफ्नै मात्रै गर्ने र यो फटाले जोगाउने अझै माइलाले,
जोगाउने होइन दाजु, जोगाउने होइन। मैले
तिमीहरूले अस्ति बुद्धि पुर्याउन यो गफ गरे होइन, तिमीहरूको दाजुभाइले दुईजनाले गर्दा यो भाँडिएको छ कि यस्तो लान्थेन पनि होला साँच्चै भन्दाखेरि
दाजु भाँड्यो भाँडेन यो उहाँहरूलाई
एकतर्फीको मात्रै कुरा सुनेर हुँदैन नि त देवा,
होइन।
तपाईँले
कसरी चाहिँ दाजुभाइले मात्रै बाँड्यो?
त हामी पनि थियौँ नि त, हामी थियौँ दाजुभाइ त्यहाँको बुद्धिजीवी, यहाँ हाम्रो जनप्रतिनिधिहरू,
दाजु म
बोल त दुईजना बोल।
वडा अध्यक्षहरू, उनीहरूले तिर्छ।
एकछिन दाजु, मलाई पनि बोल्नु दिनुहोस् दाजु, मलाई पनि बोल्नु दिनुहोस्।
के को तपाईँहरूले तिमीहरूलाई के को चिलान गर्ने, उनीहरूले तिर्छ नि त नि।
होइन, मैले तपाईँको मैले
उसले पनि
ओहोर यता
उहाँलाई लिएर मैले
मेरो श्री
लाँदैछ उता
सम्झाएको
सम्पत्ति बोकेर त्यो
लाँदैछ होइन।
मैले अरू हातपात मैले केही
केटाले लगेको छ,
तिर्नु सकेन भने
गरेको छुइनँ।
तिर्नुपर्छ यहाँ रामकुमारले मलाई
चाहिँ उहाँले चाहिँ त्यतिकै पीडक बनाउनु
मैले के उहाँले मैले के कसरी पीडित, उहाँ चाहिँ पीडित छैन।
पीडक दुई तर्फीको छलफल भयो कि भएन? छलफल भयो कि भएन? कसो गरेर मान्छे यहाँ ल्याइएको, के गरेर ल्याइएछ, यिनीहरू कहाँ बस्थ्यो, कहाँ लुक्थ्यो? एउटा समस्या समाधानको पाटा त यहाँ भएर जाँदैछ त, त्यो पो गौरव सम्झन। खै तिमीहरूले हरायो, तिमीहरूले हरायो ल्याउनु सक्यौ नि त नि।
देवा बहिनी उतापट्टिको मात्रै कुरा नगर्नु न, हाम्रोपट्टि पनि कुरा गर्नु, हामी पनि पीडित नै हो।
कुरा गरेर त त्यो कुराहरू भयो त।
पेमाले भन्नुहुन्छ कि हामीले यति सुन लगेको छैनौँ, जबकि उहाँले नलगेको सुन चाहिँ हाम्रो बाउले कहाँबाट तिर्ने?
किन दस दुनियाँले हेरेको छ, सुन लगाएको छ कि छैन बजारमा? तपाईँको सप्तमीमा सोधौँ, दशैंमा सोधौँ, पञ्चमीमा सोधौँ, लगाएर हिँडेको छ कि छैन, कसको सुन चाहिँ लगाएको छ, त्यो के के गरेर कसो कसो गरेर ऊ चाहिँ जान्दछ नि त, उनीहरूले तिर्ने हो नि त, दुईजना
अनि नलगेकै पैसा त उता तपाईँहरूलाई परेन त केही पनि, यता बुझ्नै परेन। हामीलाई पर्यो नि नाना, हामीलाई पर्यो।
उनीहरूले तिर्ने हो।
उनीहरूले तिर्नु भनेको हामीले तिर्नु भनेको, उनीहरूको अंश सकिनु भनेको हाम्रो अंश सकिनु
यसरी मान्छेले
बुझेर सबै उपचर्चा गर्नुहोस् है।
हो।
ल कुरा चाहिँ त्यही नै भएको। अब तपाईँले भाँड्छौ कि मिलाउँछौ होइन, यो यत्रो हामीले कष्ट गरियो, यत्रो एउटा पीडकको एउटा छलफल गरिदिनुपर्छ,
उता मात्रै पीडित होइन नि त देवा, यता पनि पीडित हो नि त।
अब मेरो पाउँदा
हो, उता देवा मात्रै पीडित होइन, हामी पनि पीडित नै हो क्या देवा। तपाईँले उताको यता चाहिँ त्यसो भए राख्ने मैले त्यस्तो भनेको छु नाना, कुरा बुझेर मात्रै बोल ल।
यसरी तिर्नु सक्छौ सक्दैन, उनीहरूको आँटको कुरा होला नि, अर्को घर व्यवहार बिगार्नु हुन्छ त्यसरी, कुरा त्यही नै भएको। ल